यहाँलाई फेरि पनि स्वागत छ। हामी उपस्थित भएका छौँ राशिफल, पञ्चाङ्ग अनि सँगसँगै आज विशेष पर्व भूमिरज परेको छ, पञ्चक पनि सुरु भएको छ। आजको पञ्चकलाई के भनिन्छ, यो पञ्चक सुरु हुँदा के हुन्छ र सँगसँगै राशिफल, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ अनि कुन समय विशेष राम्रो समय हो, कुन समय विशेष सावधान रहनुपर्ने, राहु काल कुन समय हो, यी सबै जानकारीहरू अब तपाईले हामीसँगबाट सुन्न सक्नुहुन्छ। प्रविधिमा साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले भने म तुलसी भारद्वाज निरौला उपस्थित भएको छु। अब सुरुवात गर्दैछौँ आजको पञ्चाङ्गबाट। यो पञ्चाङ्ग चाहिँ मिति विक्रमसम्म 2076 साल असार महिनाको 7 गते शनिबारको लागि। शनिबारको दिनलाई ज्योतिषशास्त्रले तीक्ष्ण संज्ञक नक्षत्र, तीक्ष्ण संज्ञक बार भनेर बताएको छ। तीक्ष्ण भनेपछि शल्यक्रिया गर्न, गृह प्रवेश गर्न, स्थिर कार्य, रहिरहने काम, नोकरी खान दिन, हतियारको प्रयोग गर्न, फलामको काम गर्न, नीलम कालो वस्तुको काम गर्न, नीलो वस्तुको काम गर्न, नीलम जस्तो औँठीहरू लकेटहरू लगाउन, मजदुर संगको काम गर्न राम्रो मानिन्छ। सँगसँगै इस्वी सन् 2019 जुन महिनाको 22 तारिक परेको छ भने शकसम्मत 1941 परिधावी नाम संवत्सर परेको छ। उत्तरायण ग्रीष्म ऋतु। नेपाल सम्मत 1139 तछलागा परेको छ भने आषाढ कृष्ण पक्षको पञ्चमी तिथि परेको छ। पञ्चमी तिथि बेलुकाको 7:30 रहन्छ। यसलाई पूर्णा तिथि भनेर ज्योतिषशास्त्रले बताएको छ। पञ्चमी, दशमी अनि पूर्णिमालाई पूर्णतिथि भनिन्छ भने कुनै पनि मंगल कार्य गर्नका लागि पूर्णा तिथि विशेष राम्रो हुन्छ। त्योभन्दा पछाडि षष्ठी तिथि सुरु हुनेछ। नक्षत्रमा धनिष्ठा नक्षत्र रहेको छ बेलुका 8 बजेसम्म। धनिष्ठा नक्षत्रलाई ज्योतिषशास्त्रले चर संज्ञक नक्षत्र भनेर बताएको छ। चर संज्ञक नक्षत्रमा चाहिँ वनस्पतिको काम, व्यवसाय गर्न, पढाइ सुरु गर्न, गरगहना बनाउन, कलासँग सम्बन्धित काम सिक्न, हात्ती घोडा चढ्न वा यिनको तालिमहरू लिनलाई राम्रो मानिन्छ भने त्योभन्दा पछाडिको समय शतभिषा नक्षत्रको पर्छ। योगमा विष्कुम्भ योग परेको छ रातिको 8:25 सम्म। त्योभन्दा पछाडि प्रीति योग सुरु हुनेछ अनि कर्णमा कौलव कर्ण रहनेछ 6:32 सम्म। त्योभन्दा पछाडि तैतिल कर्ण सुरु हुनेछ बेलुकाको 7:30 सम्म। त्योभन्दा पछाडि गरकर्ण सुरु हुनेछ। आनन्दादि योगमा प्रवर्ध योग परेको छ भने चन्द्रमा मकर राशिमा अहिले बिहान 6:43 सम्म, त्योभन्दा पछाडि कुम्भ राशिमा प्रवेश गर्नेछन्। यस अर्थमा आज मकर राशि अनि कुम्भ राशिमा जन्मिने व्यक्तिहरूको नाम राशि यसरी पर्छ। स्थान, जिल्ला, देशका आधारमा मकर वा कुम्भ नै पर्छ, अरू राशि पर्दैन। यो कुराकानी रहन्छ। संसारभर नै यही मकर र कुम्भ राशिमा नै आज बच्चाहरू जन्मन्छन्, यो कुरा रहेको छ भने सँगसँगै मकर अनि कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा यात्रामा निस्कँदा विशेष गरेर दक्षिण दिशाबाट यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। तपाईँको यात्रा फलोस् फुलोस्, उन्नति होस्, प्रगति होस्, हाम्रो शुभकामना रहेको छ। आज कुनै पनि विशेष काममा निस्कँदाखेरि दक्षिण दिशाबाट सुरुवात गर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:11 र सूर्यास्त साँझ 7:01 हुनेछ। यस अर्थमा दिनमान 34 घटी 6 पलाको रहनेछ। भूमिरज विशेष पर्व पनि परेको छ। यो भूमिरजलाई विशेषतः भूमिको राजा भनेर पनि बताइन्छ भने भूमि चाहिँ रजस्वला भएकी भन्ने अर्थमा पनि लिइन्छ। भूमिको राजा यस अर्थमा हो, दिउँसो अथवा दिनमान अत्याधिक रहने भएका कारणले गर्दा एउटा रात्रिमान अत्याधिक हुन्छ, एउटा दिनमान अत्याधिक हुन्छ। यो चाहिँ दिनमान अत्याधिक भएका कारणले गर्दा पनि भूमिरज भनिन्छ भने अर्को रहन्छ पृथ्वी रजस्वला भएकी कारणले गर्दा पृथ्वीमा खनजोत गर्नु हुँदैन, पृथ्वीलाई दुःख दिनु हुँदैन भन्ने पनि भनाइरहेको छ। यो भूमिरजको विशेषता रहेको छ भने धनिष्ठा पञ्चक सुरु हुँदैछ 6:43। यस अर्थमा धनिष्ठा पञ्चक चाहिँ शनिबारको सुरु हुँदैछ। शनिबार पञ्चक सुरु भयो भने विशेषतः मृत्यु पञ्चक भनिन्छ यसलाई। यो पञ्चकमा कुनै पनि काम सुरु गर्दा राम्रो मानिँदैन, घातक हुन्छ, मृत्यु समान अशुभ फल प्राप्त हुन्छ यसरी बताइन्छ। र पञ्चकको समयमा अन्तिम दाह संस्कार पद्धति पनि सोच विचार गरेर गर्नुपर्छ। सबसँगै कुश वा आटाको पुतला बनाएर जलाउने प्रक्रिया रहेको छ। यो चाहिँ पञ्चकमा मृत्यु भयो वा पञ्चक दाह संस्कार पद्धति गर्नुपर्ने भयो भने गरुड पुराणमा यसरी उल्लेख गरिएको छ भने पञ्चकको समयमा धनिष्ठा नक्षत्र चलिरहेको छ भने, जस्तो अहिले धनिष्ठा नक्षत्र चलिरहेको छ आजको दिनमा दाउरा घाँस जम्मा गर्नु राम्रो मानिँदैन। यो चाहिँ आगो लागेको सम्भावना रहने सम्भावना रहेका कारणले गर्दा संसारमा नै आज जस्तो दाउरा भन्नाले ग्यास चुलोमा हामीले ग्यासको सङ्ग्रह गरौँला वा मट्टीतेलको सङ्ग्रह गरौँला हुन्छ नि, इन्धन सङ्ग्रह गर्नु राम्रो मानिँदैन आजको दिनमा। यो पञ्चकको दिनमा यसले आगो लागेको प्रबल सम्भावना बनाउँछ। यो कुरा विशेष गरेर सावधानीपूर्वक अपनाइदिनु होला। र यो सँगसँगै अब हामी राशिफल सुरुवात गर्दैछौँ। राशिफल र अन्य जानकारीहरू हामी प्रस्तुत गर्दैछौँ।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ नोकरी, पदोन्नति वा अनुकूल स्थानान्तरणको सम्भावना रहेको छ। मान सम्मान पाइनेछ। व्यापार व्यवसायमा लाभ मिल्नेछ।
वृष राशि,
वृष राशिका लागि भने लगानीको प्रतिफल प्रशस्त मिल्नेछ। कृषि उत्पादन बढ्नेछ। साथै एक्लोपनाको अनुभूति पनि होला। यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने टाढाको यात्राको सम्भावना रहेको छ। धर्म कर्म वा मङ्गलमय कर्ममा धन खर्च हुने समय छ भने व्यवसाय विस्तार एवं नयाँ रोजगारीको अवसर पनि मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने विश्वास पात्रबाटै धोका हुने देखिन्छ। यस अर्थमा सावधान हुनुहोला। जीवनसाथीको स्वास्थ्यमा प्रतिकूल र आफूलाई समेत रोगले सताउने दिन रहेको छ। यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने सवारी साधनको प्रयोगमा होसियारीका साथमा प्रयोग गर्नुहोला। पढाइ लेखाइमा सामान्य प्रगति हुने दिन्छ।
कन्या राशि,
कन्या राशिका लागि भने घरमा मङ्गलमय काम सम्पादन हुनेछन्। धर्म कर्म र समाजसेवामा विशेष लगाव बढ्नेछ।
तुला राशि,
तुला राशिका लागि भने उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। अध्ययनका लागि विदेश यात्राको सम्भावना समेत राम्रो रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने घरायसी समस्या बढ्ने, पढाइमा बाधा, काममा अवरोध र आफन्तसँग मनमुटाव बढ्ने सम्भावना रहेको छ। यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने प्रतिस्पर्धामा विजयी भइनेछ। लामो समयदेखि रोकिएका काम समेत सहजै सम्पादन हुनेछन्।
मकर राशि,
मकर राशिका लागि भने नयाँ रोजगारको अवसर मिल्नेछ। व्यापार व्यवसायमा उन्नति हुनेछ। आय आर्जनका नयाँ स्रोतहरू थपिनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने खर्च गर्नु परे पनि वैदेशिक यात्राबाट लाभ मिल्नेछ। उद्यमीहरूका लागि पनि आजको लगानी राम्रै देखिन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अनावश्यक खर्च र धनहानिको योग छ। साथै केही दण्ड जरिवाना समेत पाइएला। सचेत रहनुहोला। यो रह्यो राशिफल। अब हामी विशेष जानकारी प्रस्तुत गर्दैछौँ। जस्तो विशेष राम्रो समय चाहिँ बिहान 11:12 देखि 12:12 सम्म रहन्छ। यो समय चन्द्रहोराको अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा लाभ बेला राम्रो कामका लागि धेरै नै राम्रो मानिन्छ भने राहुकाल सावधान हुनुपर्ने समय चाहिँ बिहान 8:39 देखि बिहान 10:22 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन। मुद्दा मामिला झैझमेला आइलाग्न सक्छ भनेर बताउँछ भने रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने त्योबाट पनि तपाईँ बच्न सक्नुहुन्छ। कसो कसो दिमागले सही निर्णय गर्न पुग्छ यसरी बताइन्छ भने सँगसँगै घरबाट निस्कने बेलामा यसो चराचुरुङ्गीलाई चारो दिने, बुढापाकालाई आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिने, दाहिने परिक्रमा गरेर जाने, मन्दिरको दाहिने परिक्रमा गर्ने, बोट बिरुवामा पानी लगाउने, यो गर्नुभयो भने पनि यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कहाँबाट, कुन देशबाट, कसरी हामीलाई सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनु होला। हामीलाई युट्युबमा भेट्नका लागि तुलसी गुरु, 9841405073 यसबाट सम्पर्क गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ, भाइबरमा सम्पर्क गरेर कुराकानी राख्न सक्नुहुन्छ, आफन्त इष्टमित्रको चिना कुण्डली हेराउन सक्नुहुन्छ। देशभित्रबाट सिधै मोबाइल नम्बरमा यही नम्बर 9841405073 र यही नम्बरमा विदेशबाट तपाईँले भाइबरमा प्रयोग गर्न सक्नुहुन्छ वा गुगलमा, फेसबुकमा, युट्युबमा सर्च गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई झन धेरै धन्यवाद। बिदा पाउँ, नमस्कार, शुभ दिन, जय होस्।